10 वर्ष घटेकै हो,
अँ हो, दाइ त यस्तो फुच्चै देख्नु।
बाउ खोइ टाइपको।
दया दाईलाई त यो पुरानो एक्सपिरियन्स होला, अलिक कम रिलिज भयो भने चाहिँ किन आएन भन्ने जस्तो हुन्छ तपाईँलाई?
दयालाई
त्यति साह्रो ठुलो रोग पनि लागेको छैन।
ए दयाहाङलाई गाली गर्ने
एकदम झगडा थियो भन्ने थियो त तपाईँहरू बिच।
हाम्रो थियो नि पछि
अँ
अन्जनाको प्लान कहिले छ बिहे गर्ने?
अँ
के थाहा छैन अहिलेसम्म।
कहिले कहिले
यस्तो मलाई फसाएर कि लास्टमा आयो।
किन होला लजाउने लालुमै।
विवाह भन्ने कुरा चाहिँ गर्नुको लागि चाहिँ ठुलै आँट चाहिन्छ खास जीवनमा।
कस्तो भमिट आउला जस्तो
यसले ढिँडो माग्यो कि, ढिँडो ल्याउनुहोस् न, किनभने म मुछ्दै थिएँ, यसलाई दिएन रहेछ भनेर हेरेको त लास्ट घाँस लाउँदै रहेछ।
अँ
यति धेरै खाना खाने मान्छे अहिलेसम्म आएको थियो कि थिएन भनेर सोधेको। अनि उहाँ मुसुक्क हाँसेर कहिले काहीँ आउँछन् भन्नुभयो।
अपासा छुयान्छ
यो त म बुझ्दिनँ हौ।
अनि यत्रो पैसा कमाउनुहुन्छ केमा राख्नुहुन्छ तपाईँले?
फ्रिजमा
आर्यनको त्यही हो, यो त पहिला म त फ्रिजमा राख्थेँ नि पैसा, एकदम किरा पनि नलाग्ने, मजा लाग्यो मलाई। त्यो स्टोरी बहुत राम्रो छ।
हो।
आर्यनको घरमा लुट्नु जानु भने सबभन्दा सजिलो हुने भयो, गएर फ्रिज झ्याम्मै खोलिहाल्छ।
छैन, अहिले त चक्लेट मात्रै छ।
किन खोल्नु, किन खोल्नु, बोकेर लिएर फ्रिजै उडाइदिएपछि
नोभेम्बर रेन, प्रसाद, प्रकाश, पूजा सार्की जस्ता सफल चलचित्रका निर्देशक दिनेश राउतको अर्को बहुप्रतीक्षित चलचित्र महाभोज यही जेठ 15 गते बिहिबारदेखि तपाईँको नजिकको सिनेमाघरमा।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा यति बेला मसँग हुनुहुन्छ टिम महाभोज, मल्टी स्टारर यो फिल्म जेठ 15 गतेदेखि रिलिज हुँदैछ। मसँग हुनुहुन्छ सबैभन्दा जेठा अभिनेता आर्यन सिग्देल, अकर्डिङ टु अभिनेता खगेन्द्र लामिछाने। त्यस्तै गरी माइला हुनुहुन्छ अभिनेता दयाहाङ राई। त्यस्तै गरी टिमको कान्छी हुनुहुन्छ मल्लिका महत र I think जेठी नै हुनुहुन्छ अन्जना बराइली। यहाँहरू सबैजनालाई रमाइलो छमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
खगेन्द्र धेरै हाँस्यो कि उमेरको हिसाबले सबैभन्दा जेठो यो
कति कति खुसी भएको हेर खैन।
ए हो,
उमेरको हिसाबले सबभन्दा कान्छो म हो कि।
कुरा खोलिहाल्यो, कुरा खोलिहाल्यो।
तपाईँले किन उहाँलाई दाइ दाइ भनेको?
दादा हो नि,
सबैभन्दा कान्छो चाहिँ ऊ हो।
अँ
यस्तो हो, यो दाई भन्नुको अर्थ छ यसमा, किनभने सिनेमाको करियरमा हामीभन्दा सबैभन्दा सिनियर आर्यन हो होइन।
अँ
त्यसकारण चाहिँ हाम्रो सिनियर भनेपछि दादा भन्नु परेन नि, सिनियर सिरियसली सिनियर हो, यो जोकको कुरा होइन होइन।
त्यसैले मात्रै हो, कामको हिसाबले चाहिँ सिनियर हो,
यो सिरियसली जोक गरेको भन न।
कामको हिसाबले चाहिँ जेठो उयो हो होइन।
अँ माइलो हो तर
माइलो यो हो, कान्छो मै हो, कान्छो मै हो, ठिक भन्यौ तिमीले।
कामको हिसाब।
तर उमेरको हिसाबले चाहिँ दादा।
ए
त्यस्तो लाग्छ तिमीलाई, त्यस्तो लाग्छ?
तर अहिले कान्छो देखिनु भएको छ उहाँ पुरै।
कान्छो नै हो क्या यिनीहरूले त मजाक मजाकमा मलाई बुढो बनाइसके। अब
उत्सवले त जुङ्गाको नपाइको हिसाबले पो कान्छो बनाएर अलिकति लामो छ तिम्रो, अलिक फेरि ठिकै छ उसको।
हो, तपाईँको जुङ्गा काटेपछि त तपाईँको उमेर त 5-6 वर्ष त घटेछ त।
10 हो,
के हो खास मल्लिका हो, 10 वर्ष घटेकै हो,
अँ हो, दाइ त यस्तो फुच्चै देख्नु।
बाउ खोइ टाइपको।
के छ त एकाएक श्रीमानज्यू त जवान हुनुभयो त अन्जना, महाभोजको भनेको है फेरि
श्रीमती जवान भएको भएर अनि मसँगै हुनै पर्यो त्यो
हुनै पर्यो, हुनै पर्यो।
बाध्यता
बाध्यता।
बाध्यता रहेछ। अन्जनाको त यो फ्रेममा त अब दुवैजना स्क्रिनको श्रीमान हुनुहुन्छ, यता पुजार हुनुहुन्छ, यतापट्टि महाभोज हुनुहुन्छ।
म त छैन, म पुजारमा इन्डिङमा सकिएपछि उसले उतातिर लाग्यो।
ए होइन, तर होइन अब स्क्रिनमा त को एक्टर हो नि त होइन? कसरी कम्पेयर गर्नुहुन्छ स्क्रिनमा आर्यन सिग्देल एन्ड खगेन्द्र लामिछानेलाई? तपाईँले कसरी के के फरक पाउनुभयो?
फरक त अब
धन्न आर्यन सिग्देल कि खगेन्द्र लामिछाने भनेर सोधेन।
होइन,
होइन, फरक त अब मान्छे नै फरक होइन। अनि अब कम्पेयर त कसरी कम्पेयर गर्नु, सबैजनाको आफ्नो नेचर हुन्छ होइन, अनि काम गर्ने तरिका पनि छुट्टै हुन्छ।
कम्पेयर भन्दा पनि डिफ्रेन्सेस भनौँ, भिन्नता भनौँ न त होइन?
त्यस्तो
अलिकति इन्ट्रेस्टिङ, एकदम डेप्थमा होइन कि?
ए इन्ट्रेस्टिङ त्यस्तो फरक भन्यो भने चाहिँ जस्तो खगेन दाईलाई चाहिँ बोलिराख्नुपर्छ, अनि आर्यन दाई चाहिँ अलिक रिजर्भ नेचरको हुनुहुन्छ, दाई नै खुल्नुहुन्छ, तर खगेन दाई चाहिँ हामी जस्तो नै हो एकदमै, हामी चाहिँ धेरै बोला बोले गर्ने दाई चाहिँ, आर्यन दाई चाहिँ चाहिने ठाउँमा बोल्नुहुन्छ।
त्यस्तो हो र दाइ त। म त त्यस्तो लागेन त, कसरी हुनु?
चाहिने बेला भएको छैन, म बोल्दिनँ।
यता मलिका कान्छीबाट जाउँ। यतिजना यति धेरै अब सिनियर नै भन्नुपर्छ होइन, उमेर जे जस्तो भए पनि एक्सपिरियन्स त सिनियर नै हो नि त। अनि खगेन्द्र दाईसँग तपाईँले काम पनि गर्नुभएको पानी फोटोमा, अनि उहाँहरू चारजनासँग त फर्स्ट टाइम नै हो। इन्ट्रेस्टिङ एक्सपिरियन्स के रह्यो महाभोजमा?
इन्ट्रेस्टिङ भन्दा पनि महाभोजको चाहिँ ओभरअल सुट नै एकदमै रमाइलो चाहिँ भयो जस्तो लाग्छ मलाई। अहिलेसम्मको वान अफ the एकदमै रमाइलो सेट फिल भएको चाहिँ महाभोजकै हो। अनि त्यसको कारण चाहिँ टिम नै हो जस्तो लाग्छ होइन। अब अन्जना र म त रुममेट भयौँ होइन, सो हामी यत्तिकै त्यो क्लोज भइ नै हाल्यो होइन। अनि त्यसपछि गौमाई दिदी पनि एकदमै फ्रेङ्क नेचरको हुनुहुन्छ नि त, सो आफै नै हाम्रो कोठामा आएर गफ गर्दै बस्ने हुन्छ नि राति। अनि त्यसमाथि अब दाईहरू त के भन्ने, हामीलाई एभ्री टाइम ब्रेकमा स्टोरी टाइम दिनु भएर हुन्छ नि, कथाहरू वाचन गर्दै त्यो कुनै पनि मोमेन्ट यस्तो डल लाइट हुँदैछ भन्ने नै भएन जस्तो क्या।
ए
लाइक जतिखेर नि के न के कसै न कसैको गफ सुन्नु पाइरहेको कथाहरू, अनि यस्तो इन्ट्रेस्टिङ फनी कथाहरू, अनि अझ दाईहरू त झगडा पनि गर्ने, मलाई पहिला भन्न दे, मलाई पहिला भन्न दे जस्तो हुन्छ।
ए त्यो सुना न, त्यो सुना न भन्ने दाइले, अनि खगेन दाइले फेरि अँ त्यो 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 भन्न, त्यो भन्नु,
अनि त्यो अनि अब हामी चाहिँ
पोल खोलिरहेको
होइन, हामी चाहिँ अडियन्स अनि दाईहरू चाहिँ हुन्छ नि हामीलाई इन्टरटेन गर्ने जस्तो क्या, अनि एकदमै रमाइलो
पर्फर्मेन्स जस्तो कि
यसले जान्दैन कि म भन्छु, म भन्छु।
भयो।
एकदम खतरा स्टोरी टेलर चाहिँ को हो यहाँ?
होइन, त्यो जोक भन्दा पनि अब त्यो मान्छेहरूको लाइफमा घटेको विभिन्न खालका घटनाहरू हुन्छन् नि त, यस्तै फनी मुमेन्टहरू हुन्छन्। अनि त्यो चिज फेरि एकदमै राम्रोसँग भन्यो भने त्यो इफेक्टिभ हुन्छ, त्यसको इम्प्याक्ट राम्रो पर्छ, हाँस्छन् मान्छे। अब त्यो भन्न जानेन भने अब हाँस्दैनन्। अब कुनै कुरा म राम्रोसँग भन्न जान्दछु, कुनै कुरा उसले राम्रोसँग भन्न, अनि त्यसमा चाहिँ हाम्रो हानथाप हुन्थ्यो क्या, पक पक म भन्छु।
है दया दाइ, उहाँले कस्तो खेलप्रेमी हुनुहुँदो रहेछ खगेन दाई होइन? अघि सुनाइरहनु भएको थियो, त्यो सुनाइदिनु।
हो नि। खेल डन्डी बियो जान्दछ,
डन्डी बियो त गर्नु पनि भयो उहाँले।
त्यो सिकेको त्यसैमा हो। खेल जानेको भने यसले त्यति हो।
अरू तपाईँहरू सँगै हेर्न गएको भने होइन त?
त्यो त अब पोहोर सालको
पोहोर होइन, 2 वर्ष
हो एनएसएलको एउटा
दिमाग खराबको टाइम,
ए भाइ क्रिकेट पो गएको त, यो त फुटबल हो, त्यही त एनएसएलको हो, फाइनलमा गएको।
क्रिकेट होइन फुटबल हो।
अरे नेपालसँग कुन देश खेलिरहेछ भने नेपालको क्लबको, किनभने त्यो विदेशी प्लेयरहरू पनि देखो झुक्किएछ। अनि अघि सोधिरहेको थियो मलाई त्यो क्रिकेटमा चाहिँ कति गोल लाग्यो भने चाहिँ खास त्यो फाइनल पुग्छ भन्ने थियो, त्यस्तो छ।
होइन म यस्तो भएको थियो, अहिले चाहिँ उडायो है मलाई। यस्तो त्यो फुटबलमा के भयो, अब स्वस्तिमा निश्चल यिनीहरू ए फुटबल हेर्न जाऊँ, फुटबल हेर्न जाऊँ आज। अब लाइभ फुटबल हेर्नु त मजा हुन्छ, रमाइलो हुन्छ होइन, बच्चामा त खेलेको अलिअलि यसो होइन, ल जाउँ न त भन्दा अब मैले नेपाल, म त अब कुनै इन्टरनेसनल गेम होला भन्ने भए मलाई एनएसएल भइरहेछ भन्ने मलाई थाहै थिएन है। मलाई त्यो अब आफ्नै केमा म इन्गेज थिएँ एकदम। अनि त्यस पछाडि गएको, अनि मैले सोधेँ, मैले यो नेपाल र कुन हो अर्को कन्ट्री कुन हो भनेको त एनएसएल र क्लबको गेम रहेछ। यति रमाइलो भयो, मजाक गरियो एकछिन। अनि फुटबल हेर्दा जस रमाइलो भयो, एकदम मजा आयो।
जे होस् फुटबल हेर्दाखेरि गोल पनि लाग्दो रहेछ है कोही कोही बेला।
गोल लाग्दो रहेछ, पहिलोचोटि थाहा पाएँ मैले।
र अब मैले यसो टिजर हेरेको थिएँ बिहान बिहानै, कुकुरले के नखाइकन भने जस्तो हामी त सबैजनाले खाइ नै सक्यौँ होइन, गफ पनि धेरै भइ नै सकेको छ। कुकुरले के नखाइकन भन्ने चाहिँ किन त्यति धेरै भनिरहेको हुन्छ नि, कुकुरले के नखाइकन कुरा गर्नुपर्ने के गर्नुपर्ने भन्छन् नि, यो चाहिँ कतिको जायज हो जस्तो लाग्छ तपाईँहरूलाई?
यस्तो यो जायज भन्दा नि आजकल होइन, त्यो त अफकोर्स त्यो साउन्ड राम्रो हुँदैन, तर यो उखान जस्तो हो कि होइन, त्यसलाई त्यसरी नै लिनुपर्छ, किनभने समाजमा सेइङ हो, पहिलादेखि त्यस्तै जो भन्दै
अहिले फेरि जनावर प्रेमीहरूले
कुकुरले उ नखाँदै भन्नु र त्यसपछि कुखुराले नबाच्दै भन्नु, अब त्यो एउटै हो क्या।
आएको चल्दै आएको कुरा हो नि, नबाच्दै भनौँ कुरा एउटै हो होइन। त्यसलाई चाहिँ त्यो सेइङ हो, त्यही हिसाबले भनिएको हो त्यो चाहिँ त्यस्तो ठुलो कुरा भयो।
त्यो मुडलाई डेभलप गरे मात्र हो।
मुडलाई हो राइट
बिहान बिहानै तपाईँहरू डिस्टर्ब गर्नुभएको रहेछ अन्जनाले होइन तपाईँलाई चाहिँ?
गरिरे
शान्तिले।
ए शान्तिले साँच्चै त्यो बेड सिन भनौँ न होइन, त्यो राम्रो।
not Anjana.
उत्सव दाईको सो बल्ल स्टार्ट हुँदैछ।
यो फेरि बिस्तारै चेन्ज भएर फेरि ब्याक टु उत्सवमा आइरहेको हो।
ल अब आफ्नो क्यारेक्टर
होइन, बेड सिन भने बेडमा भएको सिन हो, त्यसरी बुझौँ यसलाई, अन्यथा नलिउँ।
बेडमा भएपछि
होइन त ल,
यति हाँसेरै पैसा कमाइरहेको छ है तैँले।
अब के गर्नु, कडा कडा क्वेसन सोधेर भन्दा त हाँसेरै कमाउनु ठिक हो नि होइन?
सही
सही कुरा।
ठिकै छ, छोडिदिउँ, बेडसिन छोडिदिउँ होइन, त्यो फिल्ममै हेरौँ ल। तपाईँले सहकारीमा पैसा राख्नु भएको छ कि छैन? तपाईँहरू 5जना मध्ये सहकारीको एक्सपिरियन्स के छ?
छैन।
यता मल्लिका?
छैन, ब्याङ्क मात्र हो,
मैले त पर्सनल त राखेको छु।
छैन।
अनि यत्रो पैसा कमाउनुहुन्छ, केमा राख्नुहुन्छ तपाईँले?
फ्रिजमा
आर्यनको त्यही हो, यो त पहिला म त फ्रिजमा राख्थेँ नि पैसा, एकदम किरा पनि नलाग्ने, मजा लाग्यो मलाई। त्यो स्टोरी बहुत राम्रो छ।
हो, अहिले त पर्दैन राख्ने फुर्सद। तपाईँ त्यो फ्रिजमा फ्रिज हुने टाइम छ जस्तो लाग्दैन?
छैन छैन अहिले।
म चाहिँ एकदम त्यो भन्नाले जिस्काएर भनेको होला, सुनिरहेको हुन्थ्यो नि त। तर म चाहिँ मान्छेले चाहिँ दाइसँग एकदम धेरै पैसा भएको भएर चाहिँ अनि राख्दा राख्दा कहाँ कहाँ राख्ने भएर चाहिँ अनि अब चाहिरहेको छ भनेर चाहिँ अनि घरमा राखेको होला जस्तो लाग्थ्यो। जिस्काएर चाहिँ फ्रिजमा पैसा राख्छ होला धेरै पैसा भएर जस्तो लाग्थ्यो, तर साँच्ची नै रहेछ दाइले पछि भन्नुभयो।
अनि पैसा थोरै भएर ब्याङ्कसम्म किन जानु, अन्त किन जानु, फुत्त फ्रिजबाट निकाल्यो ट्याक्क खर्च गऱ्यो, फुत्त फ्रिजबाट निकाल्यो, थोरै भएर चाहिँ हो।
अब चाहिँ आर्यनको घरमा लुट्नु जानु भने सबभन्दा सजिलो हुने भयो, गएर फ्रिज ह्याम्मै खोलिहाल्छ।
छैन अहिले त चक्लेट मात्रै छ,
किन खोल्नु, किन खोल्नु, बोकेर लिएर हिँड्ने, फ्रिजै उडाइदिएपछि सिद्धियो नि।
चक्लेट र आइस मात्र छ अहिले त।
त्यति मात्र त भएन होला।
हो डिपमा हो नि त।
ए दया दाइ केमा राख्ने गर्नुभएको छ पैसा?
गोजीमै हुन्छ अहिले, तर छैन, सकियो। पैसा त यस्तो चिज रहेछ नि त, त्यो नाम हो होइन, पैसा भन्ने चाहिँ एउटा वस्तु हो जसले चाहिँ सटाई गरिरहनु पर्ने चिज। त्यो आउँछ जान्छ, त्यसको त्यो भनेको भ्यालु चाहिँ ठुलो, तर सम्झिँदाखेरि त्यो आइरहन्छ गइरहन्छ कि घुमिरहन्छ, अनि त्यो यहीँ राखिन्छ भन्ने चिज हुन्न रहेछ। मतलब कि अब यसलाई सहकारीलाई यसरी हेरौँ, खास चाहिँ सहकारी भन्ने कुरा चाहिँ नि एकदम सुन्दर कुरा हो, त्यो हाम्रो फिल्म हेर्दा पनि थाहा हुन्छ होला त्यो होइन। तर त्यसलाई सञ्चालन गर्दाखेरि अथवा त्यहाँ भएका पैसा भन्ने कुरा हुन्छ नि, त्यसलाई चाहिँ ओभरअल पैसालाई नै सदुपयोग गर्नु जानियो भने चाहिँ कडाइ चिज रहेछ, तर त्यसलाई सदुपयोग गर्नु जानिएन भने चाहिँ आफैलाई हान्दो रहेछ, त्यस्तो रहेछ त्यो चिज चाहिँ भन्ने चाहिँ लागेको छ। अनि अब पैसा जति कमाइन्छ खास भन्यो भने यतैतिर लाग्दो रहेछ, यतै हो।
दबाको दबाई धेरै लाएर
त्यही त अलिक अलिक
तैँले राख्ने गरेको छैन सहकारीमा?
मेरो सहकारीमा छैन छैन छैन।
अँ अँ कहाँ राख्ने गरेको? होइन हामी मध्ये सबभन्दा धेरै कमाउनु त यो, त्यो सोध्नु पऱ्यो नि त।
कहाँ अब अहिले त तपाईँ त केमियो गरेर
ल।
होइन, यो वर्ष त तपाईँहरूको गरेको के भन्छ फुल फ्लेजको पनि आउँदैछ, महाभोज फुल फ्लेज हो, के घर के डेरा 2 हो होइन, लगायत अरू त अब केमियो कोसेढुङ्गा फुलै हो।
हजुर कोसी ढुङ्गा पनि आइरहेछ। अब त सोध्ने भयो मान्छेले, दादा यो के भइरहेछ?
के हो, म अचम्म परिरहेको छु, के भइरहेको
यसपालि तपाईँको त झन् यो त ह्याट्रिक, डबल ह्याट्रिक होला जस्तो छ मुभीमा होइन, महासङ्ग्राम होला जस्तो छ तपाईँहरूको फिल्मको चाहिँ।
भनेको।
यति धेरै रिलिज छ नि त यो बयासीमा त।
ठिक छ, अब फिल्म खेलेपछि रिलिज हुनै परिहाल्यो।
अब दया दाईलाई त यो पुरानो एक्सपिरियन्स होला, अलिक कम रिलिज भयो भने चाहिँ किन आएन भन्ने जस्तो हुन्छ तपाईँलाई?
दयालाई
त्यति साह्रो ठुलो रोग पनि लागेको छैन
उसको एउटै चिन्ता छ कि ए यो हप्ता त मेरो चारवटै फिल्म रिलिज छ यार, तनाव भयो, त्यो एउटा भन्न पाएको छैन कि उसले, त्यति एउटा चिन्ता छ।
त्यो छ तपाईँलाई होस् भन्ने?
हो, त्यति साह्रो पनि नहोला, दुइटै हुँदा काबु भइसक्यो। 3 पटक भयो कि, 3
के हो, भयो भयो त्यो त।
कुन कुनमा थियो?
पटक भयो, 3 पटक भयो जीवनमा एकै दिन भनेको।
अँ अँ
अब लास्ट चाहिँ अन्जिला र हाम्रो के अरे राजागञ्ज चाहिँ एक दिनको तलमाथि थियो होला, सेम डेट त हो खास त।
हो।
3 पटक त्यस्तो भयो कि रमाइलो हुँदो रहेछ। किनभने प्रमोसन गर्नु जाँदाखेरि अब यहाँ महाभोजमा छौँ नि त, महाभोज हुँदा अर्को फिल्म कुन चाहिँ आउँदैछ त्यसको पनि विषयमा कुरा गरिहाल्यो, सजिलो।
अन्जिलाको चाहिँ महा के भन्छ 51 दिन सेलिब्रेट गर्नुभएको छ, कङ्ग्रेचुलेसन्स है तपाईँलाई।
धन्यवाद।
तर त्यति हुँदाहुँदै पनि लास्ट इयर तपाईँको भएकोमा धेरै फिल्महरू चाहिँ सफल नै रहेछन् है।
पोहोर साल कतिवटा 10वटा जस्तो भयो भन्ने हल्ला सुनेको थिएँ।
6 कि 8 10 अँ अँ
म गनिनँ कि गनिनँ। ओभरअल चाहिँ मेरो पनि केमियो सहित आउँदा आर्यनको पछि लाग्दा 10वटा पुगेको थियो अरे।
ओभरअल धेरै राम्रो नै।
भयो पोहोर
मेरो पछि तिमीलाई होइन, म तिम्रो पछि लाग्यो
होइन केमियो त म
होइन, तपाईँहरूको त फेरि अघि पछि भइराख्दो रहेछ नि त।
होइन। उसको त फेरि केमी गरेर कहीँ जानै नपर्ने कि मण्डलमै आइदिने कि केमी गर्नलाई पनि।
उसले त्यो महाभोजमा भनिरहेको थियो।
यहाँबाट अफिस जान्छु भनेर हिँडेको मान्छे होइन, मण्डला जान्छु भनेर हिँडेको मान्छे फिल्म भ्याएर आइसकेको छ।
त्यस्तो हुन्छ। जस पोहोर साल 2 साल
उसको महाभोज चलिरहेको छ, जस वर्षैभरि महाभोज चलिरहेको छ उसको।
रमाइलो हुँदो रहेछ एउटा अनुभव होइन। तर पोहोर साल मेरो मात्रै होइन, ओभरअल नेपाली फिल्म चाहिँ एकदमै राम्रो भएको थियो होइन।
स्वर्णिम वर्ष।
स्वर्णिम वर्ष
त्यो भएर पनि अब त्यसमा अब हामी सबैको राम्रो भयो भनौँ न। अब यो साल भर्खर सुरुवात छ
मेरो त फिल्म आएन है पोहोर साल,
दिमाग खराब के हो त नि?
तपाईँको शून्य वर्ष,
परार साल
परार साल।
शून्य वर्ष रहेछ है।
यो 81 साल चाहिँ मा आएन मेरो।
है, र यो साल चाहिँ हाम्रो महास्वर्णिम वर्ष होस् भन्ने
ए खगेन्द्रको प्रतीक्षा अब महाभोजले पुरा गर्दैछ।
है।
पक्कै पनि
र अघि नै केमियोको कुरा गर्दाखेरि मेरो एउटा साथी छ जहाँ चाहिँ तपाईँ लिड एक्टर हुनुहुन्थ्यो, तपाईँ I think त्यसलाई केमियो भन्दा पनि as a side actor भनौँ न होइन, त्यसपछि
side एक्टरै हो अब त्यसलाई
को एक्टर भन्नुहोस्,
साइड को एक्टर
को एक्टर
साइड यो त्यो सेकेन्ड यो होइन, को
भनौँ, को एक्टर भनौँ न,
थियो।
एक्टर।
को एक्टर होइन। अनि फेरि
शब्द राम्रो चयन गरौँ। शब्द गलत शब्द चयन हुने बित्तिकै अहिले फेरि भाइरल भइन्छ, समस्या छ।
पहिला कुनै समय हायरार्कीको त्यो जमानामा चाहिँ त्यसलाई त्यसरी गऱ्यो नि त, अहिले त समान छ नि त सबै। त्यसको मूल भूमिका त एउटै त्यस पछाडि के थियो
अहिले त क्यारेक्टर प्ले गर्ने हो, सबै एक्टर हो, सिद्धि।
म त बिर्सेँ त यता हाइरार्की।
ए जे होस् त्यहाँदेखि हाम्रो यात्रा जे होस् भनौँ न। ठिक छ। हामीले
त्यहाँदेखि हाम्रो यात्रा महाभोजसम्म आइएको छ सौहार्दपूर्ण रूपमा एकदम।
ए त्यस्तो केही एकदम झगडा थियो भन्ने थियो त तपाईँहरू बिच?
हाम्रो थियो नि त्यो पछि फिल्ममा थाहा भइहाल्छ नि, भयङ्कर छ त हाम्रो महाभोजमा थाहा भइहाल्छ नि, झगडा छ कि मिलन छ कि।
कस
म यहाँ छुट्याउनै गाह्रो मलाई।
थियो होइन र तपाईँले भन्नुभएको थियो जस्तो लाग्यो।
के अब यस्तो गौ प्राणीसँग कसले चाहिँ झगडा गर्ला भनेको यार,
फसाइदिरहेको क्या फेरि तपाईँले भन्नुभएको थियो अरे।
मैले भने अरे।
दया दाइ त भन्नेवालै छैन केही।
म त्यस्तो हो, चाटीबाट आएर छु।
यता कमेन्टमा के आउँछ, ए दयाहाङलाई गाली गर्ने भनेर।
सही हो।
एकछिन हाँस्नु त, ब्रेक लिउँ।
होइन होइन, बिचमा त
हाँस हाँस हाँस। ए
होइन, सबैजनाको आफ्नै स्थान छ भनेको, सबैजनाको आफ्नै फ्यान फलोवर छ, सबैजनाको आफ्नै।
छ त, म थोरै यहाँ बसेको छु त, मेरो आफ्नै स्थानमा बसेको छु।
अहिले त काखमै बसेर फेरि इन्टरभ्यू। तपाईँलाई बिचमा दयाहाङ राईको क्रेजको, पपुलारिटीको, क्यारेक्टरको लोभ लाग्यो एज एन एक्टर?
यस्तो हुन्छ, मलाई त्यो क्रेज र पपुलारिटीको लोभ कहिले पनि लाग्दैन। म के भन्छु भन्दाखेरि जे आउँछ आफूले 100% देऊ, काम गर, अनि त्यसपछि आफू सेटिस्फाई भएर बस्छ। मैले क्रेजको, स्टारडमको, पैसाको पछाडि लाग्न थाल्यो भने पाउन्जेल म खुसी हुन्छु, नपाउने बित्तिकै म फ्रस्ट्रेसन हुन थाल्छ, डिप्रेसन हुन जान्छ। त्यही भएर मेरो लाइफमा मैले गर्ने भनेको के भने मलाई जाने काम अभिनय, त्यसलाई मैले 100% गिभअप गरेर त्यसको लागि बाँचेँ भने म लङ रङ जान्छु, एकादेशमा पुग्दिनँ होइन, धेरैजना एकादेश पुगिसक्नु नि। त्यो मेरो चाहिँ सोचै त्यही हो क्या, किनकि सेटिस्फाई हो, काम गर, होइन दाजु?
बस
तर होइन, बाहिरबाट हेर्दाखेरि चाहिँ जस्तो ठ्याक्कै हामीले यसरी हेर्दाखेरि करियरको ग्राफ हेर्दाखेरि चाहिँ आर्यन सिग्देलको एउटा समय थियो, त्यसपछि ठ्याक्कै दयाहाङ राई आउनुभयो भन्ने हामीले त्यसरी क्यालकुलेट गर्छौँ नि त हेर्दाखेरि। तर नहेर्दाखेरि तपाईँलाई त्यो नलाग्नु स्वाभाविक नै होला, त्यो रूपमा चाहिँ भन्न खोजेको मैले।
यस्तो के अब कुनै पनि कुरा स्टेबल हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ होइन। हिजोको दिनमा हामी हाउसफुल गर्ने बेला फिल्म कसरी गर्ने भनेर हामी सोच्दै थियौँ होइन। दया, म लकिली म सुरु माथि पुगेँ, दयाले अझ स्ट्रगल गर्दै थियो, थिएटर गर्दै थियो। अब त्यसपछि म बिचमा मेरो ब्रेक भयो, दया फेरि लकिली हाइपमा पुग्यो होइन। भनेपछि ऊ जाँदा नि म खुसी हुनु पऱ्यो, म जाँदा नि ऊ खुसी हुनु पऱ्यो क्या। एट the and के हो भने सबभन्दा हामीले सोच्नुपर्ने कुरा, हामी एन्टायर हाम्रो पाँचैजनाले सोध्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि सिनेमा इन्डस्ट्री चाहिँ नि नसकियोस्, खगेन्द्रले लगे पनि लगिराखोस्, अनमोलले लगे पनि लगिराखोस्, दयाले लगे पनि लगिराखोस्, तर इन्डस्ट्री चाहिँ बाँचिराखोस्।
यस्तो हुन्छ कि फेरि बाहिरबाट हेर्दा त्यस्तो हुने रहेछ कि बाहिर चाहिँ त्यस्तो खालले एनालाइसिस गर्ने, भन्ने हुँदो रहेछ। तर हामी बिचमा, हामी एक्टरहरू बिचमा त्यस्तो कुरा हुँदै हुँदैन कि।
त्यही भने हामी त त्यो जस्तै यो
हामी त झन् एकअर्काको त्यो सफलताबाट त खुसी हुन्छ नि, किन चिज बन्दै गयो, राम्रो हुँदै गयो भने त अल्टिमेटली हामीले पनि त्यसको बेनिफिट पाउने, सबैजनाले पाउने हो, अनि आउने पुस्ताले पनि पाउने हो।
त्यही भने
हिजो हाम्रो अगाडिको पुस्ताले कति गरेर जानुभएको थियो भनौँ न, यो इन्डस्ट्री इस्ट्याब्लिस भएको थियो, त्यस कारण त हामीले त्यसलाई कन्टिन्यू गर्न पायो नि त होइन। अब हामीले पनि यसरी मिलेर कन्टिन्यू गरेपछि अर्को पुस्ता आउँछ जान्छ, स्वाभाविक।
फेरि अहिलेको जेनेरेसनमा चाहिँ यो एउटा राम्रो, एकदम राम्रो पोजिटिभ साइड छ क्या, किन उनीहरूले सिनेमालाई सोध्छ कि आफ्नो स्टारडम, आफ्नो पर्सनल थिङलाई सोच्दैन कि। र म महाभोजको काम गरिरहँदाखेरि यो यार विश्वलाई यसो यसो गराउनु पायो हुन्थ्यो नि यार, विश्व क्यारेक्टर कि मभन्दा अझ अर्को क्यारेक्टरहरूको के के हुनसक्छ, सिनेमा एट the and cinema मात्र सोध्छ क्या अहिलेको जेनेरेसन। सबभन्दा पोजिटिभ चाहिँ त्यो छ अहिले।
तर दया दाईलाई चाहिँ तपाईँको साथमा जस्तो आर्यन दाई नै सुरुवातमा पनि हुनुहुन्थ्यो करियरको र करियरको उचाइमा पनि हुनुहुन्छ भनेपछि उहाँलाई हेर्दाखेरि आफ्नो को एक्टर कलिगहरूको केही त्यस्तो चेन्ज पाउनुभयो तपाईँले? सुरुवातमा तपाईँप्रति गर्ने देखाउने व्यवहार र उचाइमा हुँदा तपाईँप्रति देखाउने व्यवहार केही भिन्न पाउनु भएको छ?
व्यवहारमा फिटिकै छैन। अब व्यवहारमा आउने परिवर्तन भनेको चाहिँ सबैमा हामी उमेर र भोगाइअनुसार चाहिँ अलिअलि फरक भइहाल्छ, त्यो स्वाभाविक कुरा हो, त्यति नै हो होइन।
त्यही त्यो मच्योरिटीले त
अनि अघिको कुरामा फेरि के भने यो समय त गतिशील हो नि त होइन, त्यो सँगसँगै जाँदा फेरि हाम्रो लाइफ सर्कल हो होइन। त्यस कारणले त्यो चिज भनेको उतार चढाव यो चिज भन्ने कुरा भइ नै रहन्छ। काममा कसले को कता कहाँ के कस्तो काम भइराखेको हुन्छ त्यो भइ नै राखेको, अगाडि बढी नै राखेको हुन्छ। तर सबै हामी एक्टर चाहिँ नि यस्तो चिज भइन्छ होला कि त्यो आफूले आफ्नो सोचमा भर पर्ने कुरा हो नि त। हामी यतिखेर काम गरौँ अब नगरौँ भन्ने कुरा चाहिँ आफ्नो निर्णयले हुन्छ। त्यो निर्णय गरिरहँदाखेरि चाहिँ घरि कसैको फिल्म आइराखेको होला, घरि कसको फिल्म नआइराखेको होला, त्यति बेला चाहिँ हामीले बाहिर बसेर मूल्याङ्कन चाहिँ अब यो छैन रहेछ भन्ने हिसाबको सामान्य त्यो एउटा अवधारणा मात्रै बन्ने हो। तर अब त्यस्तो होला जस्तो चाहिँ मलाई लाग्दैन। यो उसको समय, यो उसको समय भन्दा पनि त्यो समय त हाम्रो उमेर अथवा सँगसँगै आउने चिज त हो नि होइन।
त्यही हो। अब जुन एउटा रिलेसन व्यवहार जुन एउटा चाहिँ नि थियो हामी वसुन्धराको त्यो अन्डरग्राउन्डमा चाहिँ नि हाउसफुल गर्दाखेरि त्यही चिज मच्योर्ड भयो होला, तर उसले 100वटा फिल्म गरेर अरबौँ कमाए पनि उसको त्यो व्यवहारमा चाहिँ भिन्नता आएको छैन कि। मैले आज होइन मैले भन्न खोजेँ यस्तो के सानो कुरा किन गर्नु कि,
अरूमा कमाएको छैन।
ट्याक्स ट्याक्स है, ट्याक्स।
कुरै गरिसकेपछि ठुलै कुरा गर्नु नि, ठुलै कुरा सानो कुरा किन गर्नु होइन। होइन म एउटा कुरा के भने भोलि दयाले सिनेमा बनाइरहेको छ, आर्यनले म मेरो लागि 2 दिन टाइम दियो त तिमीले भन्यो भने, अथवा मैले फिल्म बनाएको छु दया तिमी 2 दिन चाहिँ मेरो लागि दियो नि त भन्यो भने त्यो नाइ भन्ने रिलेसन चाहिँ अझ पनि छैन जस्तो लाग्छ कि। किन त्यो एउटा बन्डिङ चाहिँ तिनी हामीले त्यो दुःख पनि देखाएको छौँ, त्यो साला स्टुडियोमा छिर्यो कि बिरामी भइन्थ्यो कि हामी त्यो अन्डरग्राउन्डको स्टुडियोमा।
ओ
अनि त्यो बेलादेखि त हामी यहाँ अहिलेसम्मको जर्नी त भोगेका छौँ नि त। ऊ भलै होला ऊ अरू अरू प्रोजेक्ट गरे होला, म अरू प्रोजेक्ट गरेँ होला, तर दुखाइ त त्यही त हो, भोगाइ त त्यही त हो होइन।
अहिले त यस्तो राम्रो महाभोजको यस्तो राम्रो स्टुडियो छ होइन? तर तपाईँहरूको मको कनेक्सन रहेछ नि, मेरो एउटा साथी छ महाभोज मण्डला होइन, के छ यस्तो मन?
मन
मन
यो त मिल्न गएको होला है
सही कुरा।
है। र अब मल्लिका होइन?
मल्लिका गुडिया गुडिया भन्छ नि उसलाई, हेर न त्यहाँ कहीँबाट मान्छे जस्तो लाग्छ त गुडिया जस्तो लाग्छ पुरै।
ए किन
अलिअलि हाँस्छ र मात्रै।
कस्तो लाग्छ गुडिया भन्दा?
राम्रै लाग्छ दाइले मायाले भन्नुभएको।
माया गर्ने मान्छेले चाहिँ के भन्नुहुन्छ त मल्लिकालाई? बिहे पनि भयो अरे होइन? गीतमा बिहे भएको छ नि त हाम्रो लालुमयमा।
गीतमा।
गीतमै ठिक छ अहिलेसम्मलाई भनौँ न।
ठिक हो, अहिले त टाइम छ।
है अविवाहित भनेको त हामी तिनजना मात्रै रहेछौँ यहाँनिर, तपाईँहरू तिनजना त विवाहितै हुनुहुन्छ। के त्यस्तो टिप्स दिन चाहनुहुन्छ तपाईँहरू हामीलाई विवाह नगरेको मान्छेहरूलाई?
अब त्यो किन गरेनौ भनेर पहिला सोध्ने कुरा चाहिँ हो हामीले होइन। टिप्सै
अन्जनाको प्लान कहिले छ बिहे गर्ने?
के थाहा छैन अहिलेसम्म।
कहिले कहिले
यस्तो मलाई फसाएर कि लास्टमा आयो।
किन होला लजाउने लालुमै।
मल्लिकालाई पनि सोध्नु न।
हामी उसो त हो।
धन उसलाई राम्रो भन्दैछु, अब त्यो त भन्छ भइसक्यो के, नदेखिया मात्र हो उमेर
बिहे भइसक्यो? ए
सेम सेम।
यस्तो उमेर नदेखाउने के छ राज मल्लिकाको?
इनबिल्ड हो, भगवान्ले दिनु दिएको।
ल कस्तो तपाईँ मल्लिकाको किन आन्सर गरिरहनु भएको छ?
तपाईँको चाहिँ कहिले छ सोच? I think हामी तिनजनाबाट तपाईँको चाहिँ टाइम हुनु लाग्यो कि
मेरो त
होइन? Real question.
गाह्रो छ।
यो
दाइ तपाईँ उता फर्किनु है।
विवाह भन्ने कुरा चाहिँ गर्नुको लागि चाहिँ ठुलै आँट चाहिन्छ खास जीवनमा, होइन?
त्यस्तै होला, त्यस्तै।
त्यो भनेको चाहिँ होइन होइन, जसलाई समाते पनि ऊ पनि विवाह गरेको मान्छे।
तपाईँले किन आर्यन दाइलाई समातेर त्यस्तो भनेको?
मानिसहरू डराउँछन् खास बिहा गर्नु, होइन? र विवाह भनेको चाहिँ
त्यो त हाम्रो के अरे कमल मणि नेपालको कहानी छ कि, गुरुकुलमा काम गरेर ऊ जेठो छोरा, अनि उसलाई चाहिँ बुवाले बिहा गरौँ अब त जेठो छोरा भन्नुभएछ। अनि त्यस पछाडि होइन बुवा अब म त नाटक गर्दैछु, जागिर छैन, अलिकति स्टेबल भएपछि बिहा गर्छु म भनेर चाहिँ नि भन्दाखेरि बुवाले के भन्नुभएछ भने आजसम्म कसैले यो संसारमा मेरो श्रीमती पाल्न सकिन, तैँले पाल्दैन भनेको सुनेको छस्? त्यो त सुनेको छैन, त्यसो भए गरौँ भने चाहिँ अनि कमलले बिहे गरेर अहिले आनन्द ह्याप्पी लाइफ छ।
त्यो सोचिन्छ एकअर्काको दुईजनाको होइन, हुनेवाला श्रीमान श्रीमतीको मनका कुरादेखि लिएर एकअर्का साथ सहयोग सारा चिजको यात्राको सोचिन्छ नि त। अनि त्यो सोच्दाखेरि चाहिँ डरै लाग्ने होला, तर भइसकेपछि चाहिँ एकअर्काको बुझाइले त्यसरी जाने चिज हो। त्यस कारणले धेरै तिनजनालाई मेरो भनाइ चाहिँ के छ भने धेरै नसोच्नु, बडाम्मे गरेपछि
अब एक्लै त बिहे हुँदैन होला फेरि।
होइन। त्यो चाहिँ अब समस्या हो फेरि, एक्लै चाहिँ भन्दा दुईजनै चाहिन्छ। त्यो त अब आफ्नो सम्झेर
ल ठिक छ। अब यो हाम्रो फिल्मको क्याप्टेन अफ the SIP हुनुहुन्छ डिरेक्टर साहब दिनेश राउत, उहाँसँगको कनेक्सन एकदम सर्ट एन्ड स्विटमा, किनभने तपाईँको त एकदम पारिवारिक भनौँ न होइन निर्देशक होइन, भनेको म्याक्सिमम् फिल्ममा तपाईँ हुनुहुन्छ नि त, किन तपाईँ मात्रै हुनुहुन्छ भन्ने आउने, किनभने बिचमा ब्रेक लागेको थियो त्योलाई बिर्सेर पुजार सार्कीदेखि अहिले महाभोज
ए होइन, म मात्र हुन्छ भने कहाँ छ त, छैन नि। अब स्टार्टिङमा यस्तो थियो, उसको स्ट्रगलको टाइम थियो, उसलाई ब्रेक चाहिएको बेला त्यो बेला मैले म आफ्नो ठाउँमा भएको बेला सपोर्ट गर्ने कुरा भइहाल्यो होइन, त्यो भइहाल्यो। त्यसपछि त सिनेमा बन्दै गयो, सिनेमाको क्यारेक्टर उसलाई चित्त बुझायो होला म भएँ, चित्त नबुझायो होला अरू भयो होइन। छ
होइन नि, सुरुवातदेखि आइएम सरीदेखि अहिलेसम्म पनि स्टार्टिङ टु एन्डमै तपाईँ नै हुनुहुन्छ नि त।
I'm sorry त मेरो अब सँगै हुर्केको साथी, त्यसो उसलाई सपोर्ट गर्नलाई पनि त मैले गर्नु पऱ्यो नि त। त्यो I'm sorry त मैले त्यो बेलामा कसरी गरिरहेको छु मलाई थाहा छ नि,
के के थियो?
केही थियो अब छोडिदिउँ त्यो।
ओके फाइन, अर्को
त्यसपछि नोभेम्बर अब आफैले मेरै ब्यानरबाट बनेको होइन, क्लासिक मेरै ब्यानरबाट बनेको
क्लासिक। ए भनेपछि तपाईँले पो ब्रेक दिनु।
होइन। अब त्यसपछि उसले पर्व गर्यो, पर्वमा म भइनँ, प्रसाद गर्यो भइनँ, प्रकाश गर्यो भइनँ
ओ
होइन। अब त्यसपछि पुजार सार्कीमा एउटा क्यारेक्टर देख्यो उसले, झुङ्गा पालो टुपी लगाएर खेलायो मलाई।
अँ
महाभोजमा एउटा क्यारेक्टर देख्यो, अर्को
यसमा पनि टोपी लाउनु भएको छ तपाईँले, यसमा पनि बाहुन बाजेको रोल हो कि क्या हो तपाईँको?
सिनेमामा नदेख्न सक्छ।
हो
यो यो क्यारेक्टर चाहिँ मैले धेरै डिस्क्राइबै गर्न मिल्दैन कि यसपालि चाहिँ क्यारेक्टरको बारेमा र रोलको बारे कास्टको बारेमा मैले बोल्नै मिल्दैन यसपालि। यसलाई चाहिँ जेठ 15 कुर्नुपर्छ।
र यतापट्टि अब गलबन्दीको फुर्को के छ गलबन्दीमा?
आउँछ
अलिअलि कुरो टाँसिएको छ कि है। अब के विषयमा गलबन्दीकै त यति हो।
तपाईँको क्यारेक्टर चाहिँ मैले टिजर हेर्दाखेरि एकदम एग्रेसिभ पनि अनिखेरि एकदम फन्नी खालको पनि देखेँ कि, त्यो चाहिँ किन भयो तपाईँको त्यो क्यारेक्टर? हाँसेको पनि छ कसैलाई।
होइन, स्क्रिप्ट नै त्यस्तो थियो, त्यो भएर मैले त्यस्तै गरेँ।
राइटरले लेख्दै भएको
र यता मल्लिकाको चाहिँ I think
ए उसले भने जस्तो दिनेशजी र मेरो पनि रमाइलो छ नि, हामी त मेरो एउटा साथी छदेखिको सँगसँगै हो यात्रा गरेको होइन।
oh sorry please. त्यो बिचमा चाहिँ कुनै पनि प्रोजेक्टमा तपाईँ हुनु भएन जस्तो लाग्यो।
भइएन, बिचमा कुरा भयो एउटा प्रोजेक्टको लागि होला त टाइम थिएन। यो पनि धेरै अगाडिदेखि हामी प्लानिङ गर्दा गर्दा टक्कै जुरेको कि। अनि अब आर्यन हामी त्यो रमाइलो भयो त्यो बिचमा चाहिँ नि।
डेटै पाउनु गाह्रो छ।
इभन खगेन्द्रसँग नि मैले काम नगरेको के अरे दिमाग खराब भर्खर भर्खर भनेको नि 2 वर्ष
तपाईँले दिमाग खराबमा गर्नुभयो त?
त्योभन्दा अगाडि चाहिँ निकै लामो ग्याप भएको थियो।
पनि निकै लामो ग्याप थियो, त्यस्तो रहेछ त्यो। अनि त्यो कस्तो हुँदो रहेछ भने नजिक भइसकेपछि बरु आर्यनसँग चाहिँ कम भेट हुने हो, अनि तर उसँग चाहिँ भेट भइरहने, अनि यो फिल्म हामी खेलिराखेकै छौँ होला जस्तो लाग्दो रहेछ कि, तर गन्दाखेरि त होइन रहेछ, छैन रहेछ कि।
तर तेरो फिल्म धेरै छ, जस्तै टुल्के भयो,
त्यो के
माइक।
त्यसमा ओके टुल्के भयो, बत्साल, मेरो डेब्यू फिल्म नै हामी दुईजनाको जो छ टुल्के, त्यसपछि राधा, अनि दिमाग खराब, अनि यो 5वटा भएछ।
बच्चाला
ल
5वटा पनि म त मेरो त जम्मा अब 15-16वटा त भयो फिल्म।
भनेपछि धेरै फिल्म त तपाईँहरू दुईजनाकै रहेछ नि होइन? र अब यो हाम्रो कन्भर्सेसनको अर्को जीवनतर्फ जाउँ। लगभग कुराकानी चाहिँ सकेको छ। तपाईँहरू यस्तो धेरै अब यङस्टरहरू भएपछि त यसो गेम पनि खेल्नु भयो नि त, सबैजना खेलप्रेमी नै हुनुहुन्छ तपाईँहरू।
यो कि यो भन्ने त होइन होला नि।
त्यो त स्टुडियोमै जानुपर्छ खेल्नको लागि, तपाईँहरूले सर्च गर्नको लागि।
ओके।
अहिले चाहिँ मैले 1 देखि 10सम्म एकदम इन्ट्रेस्टिङ यहीँ बसेर गर्न मिल्ने वर्कहरू गरेको छु कि तपाईँहरूले गर्न मिल्ने, उभिनु पर्दैन, त्यस्तो गाह्रो पनि छैन।
ल्या।
1 देखि नम्बर चुज गर्नु पऱ्यो, गएको नम्बर चुज गर्नु पाउनु भएन, अनि त्यहाँ लेखेको हुन्छ त्यो टास्क गर्नु पऱ्यो तपाईँहरूले।
टास्कतिर नलागो म, टास्कतिर त
नै नै होइन, त्यस्तो सजिलो छ। अँ त सबैभन्दा खेल्न मन नलागेको को? दाइबाट जाऊँ। तपाईँले
लेडिज।
5 नम्बर, तपाईँको आफ्नो नम्बर पनि सम्झिनु है। 5 नम्बरमा ओ के रहेछ भने यहाँ गोफले बनेर छेउको व्यक्तिलाई हाकुकाले ठानी झगडा जस्तो गर्नुहोस् भनेर रहेछ।
यस्तो त नगरौँ है, यस्तो यो
होइन, यसो नजिक नजिक मात्रै पुगेर आर्यन दाइले गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
यो त यो
होइन, अब तपाईँले गर्नु भएन, थोरै थोरै मात्रै।
एक्टिङ गर्ने कामहरू यस्तो गर्नु हुँदैन। फिल्ममा पो गर्नु।
अनि त्यो क्यारेक्टर
फिल्मको भन्दा टप भयो नि त यो त।
टप भएन अहिले यहाँ कुन मुडमा छ
यो त एक महिना क्यारेक्टरमा
नै नै भनेको थोरै थोरै पुग्न पुग्न खोजेको जस्तो मात्रै गरी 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 गर्ने।
मान्छे होइन।
अरू होइन, सबैमा यस्तो छैन कि,
मजा आउँदैन। गेम नै हेर्ने हुँदैन, मजा आएन।
होइन सबैमा यस्तो हुँदैन, यस्तो छैन, अरू पनि छ कि, एउटा पो
3 नम्बरहरू त के रहेछ?
यस्तो गरेर यो पनि मिल्दैन, यो त झन् मिल्दैन।
आर्यन दाइले गर्नु तपाईँलाई इन्ट्रेस्टिङ छ ल 3 नम्बरमा के छ भने छेउको व्यक्तिलाई आँखा झिम्काएर चिया पिउन जाम भन्दै इसारा गर्नुहोस् भनेको छ।
3 नम्बर भन्दै
यतापट्टि मलिका अथवा उसलाई भयो।
त्यो त सजिलो भयो।
अँ
होइन, कसरी आँखा झिम्काउँदै पनि चिया पिउन जाउँ भने
त्यस्तो के हो भने त्यो मिल्दैन, मिलेन, मिलेन,
बाउ बोलाउनु पर्ने भयो।
लेभल मिलेन।
होइन, एकचोटि यसो गरिदिनु, यसो थोरै।
होइन
ल डन, तपाईँको पालि भयो, तपाईँको सकियो कि अब यति भएपछि भइहाल्यो। तपाईँको 5 नम्बर बाँकी छ, तपाईँको
1 5 त लास्टमा गर्ने हो, क्यारेक्टर आउनु परेन, गोफले हुनु पर्यो, हाकुकाले हुनु पर्यो।
ल ओके ओके, तपाईँको 5 नम्बर। अब खगेन दाईको पालि 3 नम्बरमा।
मैले पास गर्ने हो एक,
ओहो, 1 नम्बरमा छ है, आफू बाहेक महाभोजका कुनै एकजना कलाकारको, कलाकार भनेकै व्यक्तिको के, आफू बाहेक है कलाकारको यसो अब्जर्भ गर्नु न, कस्तो जस्तो दया दाई कसरी बोल्नुहुन्छ, आर्यन दाई कसरी गर्नुहुन्छ होइन,
त्यो पास गरिसकेँ मैले।
होइन बोल्दैन दया जस्तो।
होइन भनेको यसो
होइन यो नगरौँ यो।
फिल्मबारे रोचक कुरा दिनुहोस्, जानकारी दिनुहोस्।
ओके, रोचक कुरा त यो बडो इन्ट्रेस्टिङ विषयमा बनेको इन्ट्रेस्टिङ फिल्म
होइन, दया दाईले भन्नुभयो भने कसरी भन्नुहुन्छ होला, अथवा भन्नु पऱ्यो कि
होइन। त्यस्तो म आउँदैन कि मलाई, त्यो नआउने कुरा जोड गरेर कहाँ हुन्छ।
ल जस्तो मैले, किनभने तपाईँहरू त सँगै हुनुभयो नि त।
सँगै ल सँगै भएको मान्छेको त्यस्तो हाउभाउ गर्न सकिन्छ भन्ने छ र छैन,
होइन, यसो नजिक पुगेर ल ल तपाईँ आफै खगेन्द्र लामिछानेले रोचक कुरा, रोचक लाग्नु पर्यो हामीलाई।
त्यो हुँदैन कि। म रोचक कुरा बडो रोचक कुरा त एउटा छ नि, हामी खाना खान गयौँ एक दिन, माछा र भात ढिँडो, अनि त्यस पछाडि यसरी खाइएछ हामी, यसरी खाइएछ। अनि पसलेलाई सोधेँ यति खानु
हामी कि म?
ए सम्पूर्ण
आएन त रोचक कुरा।
होइन जे होस् होइन।
जिम्मेवारी खगेन्द्रको है। मैले पनि सुनेको थिएँ किस्सा, उनीहरू खाएर आएपछि मलाई भनेको थियो।
खास गएको चाहिँ बुद्धि तामाङ, म, कमल मणि अनि दया, म, अनि अर्को को थियो, ए दिनेशजी, डाइरेक्टर है। अनि दिनेशजी हामी कहाँ थियो, उहाँ चाहिँ भेज हो है फेरि बिचरा।
दिनेश त भेज हो, हामी माछा।
हामी चाहिँ माछा र ढिँडो खाए, म त ढिँडो 3 पटक खाएछु, भात 2 पटक खाएछु। अब त्यो बहुत खाइयो त,
त्यो बिचमा म भन्छु है, यसले ढिँडो माग्यो कि, ढिँडो ल्याउनुहोस् न, किनभने म मुछ्दै थिएँ, यसलाई दिएन रहेछ भनेर हेरेको त लास्ट घाँस लाउँदै रहेछ। फर्स्ट घाँस लाउनुभन्दा मभन्दा अगाडि लास्ट घाँस लगाइरहेको रहेछ, त्यति फास्ट खाने।
अनि
फास्ट खाएछु होइन, 3 चोटि ढिँडो, यस्तो मिठो माछा होइन। अनि भात पनि खायो 2 चोटि, अनि त्यो धेरै नै खाइयो, थाहा भयो नि त आफूलाई, बडो मिठो थियो क्या एकदम। यिनीहरूले पनि टन्नै, मैले भन्दा एक सर्ट कम खाएँ होइन।
होइन खगेन्द्रले चाहिँ त्यो दिन खाएर आएको होइन रे, लतारेर आएको रे कि।
भयङ्कर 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 भयो, भयङ्कर।
अनि त्यसपछि त्यो पसलेलाई हामीले सोधेको के, त्यो जो त्यो खाना पसलको साहुजी हुनुहुन्थ्यो, दाइ यति धेरै खाना खाने मान्छे अहिलेसम्म आएको थियो कि थिएन भनेर सोधेको। अनि उहाँ मुसुक्क हाँसेर कहिले काहीँ आउँछन् भन्नुभयो बिचरा। अनि तर साह्रै मिठो थियो। अब पोखरा जाँदा पनि म त्यहाँ खानै खान जाने हो फेरि होइन।
ल खगुले पास किन गर्यो भन्दाखेरि उसले चाहिँ टिमको मेम्बरको नभए पनि त्यो कहिले काहीँ आउँछ साहुजीको भए पनि केही गरेर देखाउनु भयो।
भएन त या। अनि
साहुजीको भए त टिमको मेम्बरको कसरी गर्नु, एक्टरको यो गाह्रो कुरा हो।
होइन, टिममा परिसक्नु भयो नि त उहाँले।
अब जस इन्ट्रेस्टिङ कुरा भेट्यो होइन, बस।
ठिक छ अन्जना, एक एकवटामै सकाइदिउँ है, तपाईँहरू दुईजनाको सक्यो, तपाईँको बाँकी छ। अन्जनाले छान्नुहोस्। तपाईँ नम्बर छान्नु पऱ्यो नि त यहाँनिर।
ओ
हामीसँग बाँकी छ 9 छ, 10 छ, 6 छ, 6 छ,
7 छ
कति कति छ अरे?
7 छ,
1 3 5 हो।
1 3 5 बाइक भन न,
ए 2।
2 नम्बर छ।
विश्वकै पछाडि लाग्यो हेर्न, क्यारेक्टरमा अझै पनि छ,
1
यहाँ के रहेछ भने निर्देशक दिनेश राउत जस्तो भएर आर्यन सिग्देलसँग रोमान्टिक कुराको डिस्कस गर्नुहोस् त।
अब दिनेश सरले आर्यन दाईसँग रोमान्टिक कुरा त के?
क्यारेक्टर किन अरे धेरै
डिस्क्राइब गरिरहेको छ अरे कि
आर्यन यस्तो यस्तो
ए दाजु हेर यसरी बोल्नुहुन्छ, हेर दाजु भन्नुहुन्छ, अनि तिमी यसो गर त उसो गर त भन्नुहुन्छ, त्यसरी बोल्नुहुन्छ। मैले
यो यो के यो सिन अब हेर यो छ हेर, अब यसमा मैले तिमीलाई के भन्नुपर्छ र
भन्नुहुन्छ होइन।
तिमी आफै गरिहाल्छौ।
रोमान्टिक सिनमा तिमीलाई के भन्नुपर्छ, पेज नम्बर 17-18 तिरको एक्सप्रेसन हो तिम्रो, गर।
त्यही हो।
यता मलिकाको पालो भयो। हामीसँग
1 2
8 पनि बाँकी छ, 9 पनि बाँकी छ, 10 पनि बाँकी छ।
9।
9 नम्बर। ओहो, अब के गर्नुपर्ने रहेछ भने यहाँ दुईजनाकै नाम थियो, मलिका महत र अन्जना बराइली बनेर महाभोजका हिरोहरूसँग खुसखुस गर्नुहोस्, छेउको मान्छेसँग। अब अन्जनाले खुसखुस के गर्छ होला सेटमा? कानमा यसो डिस्कस हुन्छ नि।
उसले जे लागेको कुरा फ्याट्ट भनिदिन्छ उसले चाहिँ।
हो
नभए त म भनिदिइहाल्छु अगाडि नै।
हो, यता कोसँग?
I am a प्याच प्याचे पर्सन भन्नु न,
प्याच प्याचे पनि होइन,
बडाङ बडाङ्गे
अन्जनाले खुसखुसाउने भनेको यार टाउको दुख्यो
यो त हो, यो
ए त दया दया त खगेन दाइसँग गर्नु पऱ्यो कि।
कस्तो भमिट आउला जस्तो,
चाहिँ हो।
सकियो।
हेर न मेरो नङ भाँचेको किन के उसले भनिरहेको हुन्छ जस्तो कि जहिले पनि।
मेरो जहिले नि मेरो अब पिरियडिक मुभी गरिरहेको थिएँ नि त, अनि कहिले नेल्स हाल्दिनँ थिएँ कि सुटको टाइममा। अनि यो पालि महाभोजमा मेरो क्यारेक्टर त्यस्तै थियो, नेल्स लगाएको थिएँ, अनि एकदम झ्याउ हुँदो रहेछ क्या त्यो कन्टिन्युटी याद गर्नुपर्ने नि त। अनि कहाँ आफ्नो क्यारेक्टर छ अब त्यो मलाई फेरि अब कस्तो अरूलाई कस्तो हुन्छ थाहा छैन, मलाई चाहिँ आफ्नो जस्तो मेरो क्यारेक्टरको कन्टिन्युटी, मेकअप, हेयर, ड्रेस कता के भइरहेछ त्यो पनि प्रेसर हुन्छ क्या एकदमै।
त्यो चाहिँ उसले एकदमै ख्याल राखिरहेको हुन्छ।
मलाई एकदमै त्यो हेर्दाखेरि पनि भोलि आफूले स्क्रिनमा हेर्दाखेरि पनि आफूलाई थाहा भई भई किन त्यो के अरे एकदमै नेग्लेक्ट गरेको जस्तो नहोस् भनेर अनि यस्तो गरेर हुन्छु। अनि टेक दिएर आएँ बस्यो नि, यहाँबाट नमुकिरा हुने के, अब त्यो क्लोजअपमा आएर हात चलाउनु पऱ्यो भने त देखियो, अनि एकदम टेन्सन भइरहेको हुन्थ्यो। अनि ऊ र म त रुममेट भयो नि त, अनि म गएर अनि यस्तो भयो उस्तो भयो भन्ने।
ठिक छ, एट the and गोफ्लेजीको पालो है। तपाईँले
गोफले त सकेन, त्यो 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 क्यारेक्टरमै आउनु सकिनँ म। मैले फिल्मै छोड्ने भएँ,
अर्को कुन चाहिँ छ? तपाईँले एउटा त गर्नु पर्यो।
त्यो क्यारेक्टर आउनु नसकेर फिल्मै छोड्ने भएँ मैले।
हो,
निर्देशकलाई मैले सर यो क्यारेक्टर त म निभाउन सक्दिनँ।
हाकुको उता ऊ गोफ्ले हुनुहुन्छ नि त, ल मानिदिनुहोस् न।
हाकु त त्यो हाकु त के दिमाग लगा पासा, दिमाग भनेपछि पुग्यो नि। औ पासा छुयान्छ
यो त म बुझ्दिनँ हो।
काजीलाई
यस्तो त थिएन होला, यस्तो लो त थिएन जस्तो लाग्यो मलाई हाकुको त।
सक्दिनँ कि।
हो, तपाईँ आफ्नो कुरो महाभोजकै कुनै त्यस्तो केही छ?
त्यो त जेठ 15 हामी कुर्नुपर्छ,
जेठ 15मा, जेठ 15 क्रम,
डायलग
हुन्छ।
त्यो रोचक
ए त्यस्तो रहेछ नि त।
जेठ 15 क्रम।
Thank you so much. जाँदा जाँदै तपाईँहरूको स्वर त कस्तो राम्रो थियो है सबैजनाको, हिजो कस्तो मिठो गीत गाउनु भएको थियो लाग्यो केही त्यस्तो।
हो।
हो।
त्यो उसमा हलमा त एकदम राम्रो आएको थियो, साउन्ड सिस्टम गजब रहेछ।
हो। Thank you so much. महाभोजमा अहिलेसम्म तपाईँहरूले भनेर एकदम छुटेको केही कुरा केही छ भने भनिदिनु होला। कसलाई भन्न मन छ? I think मलिकाले बोल्नु पर्यो जस्तो लाग्यो।
सेन्टरमा बसिरहेछ। ल बोल।
अब छुटेको त के हो, अब मेन आजको उद्देश्य भनेको नै हाम्रो मुभी आउँदैछ भन्ने कुरा जानकारी दिनलाई नै हो। अनि त्यही हो, हाम्रो जेठ 15 गतेबाट अल ओभर नेपाल Mahabhoj all over the world, हजुर
All over the world हो कि अहिले त
Yeah, all over the world.
Release हुँदैछ। अनि त्यही हो, अब सबैजनाले एकदमै रमाइलो गरेर, रमाइलो अनि साथसाथै अब मेहनत सबैले आफ्नो पर्सनल साइडबाट त्यो गरि नै हाल्छ होइन, तर एकदमै रमाइलो गरेर हामीले सुटिङ गरेको छौँ। अनि जहाँसम्म लाग्छ मुभी पनि राम्रो बनेको छ होइन। अब दिनेश दाईले सबैलाई एकदम मजाले हामीलाई हाम्रो मजाले काम निकाल्नु भएको छ जस्तो फिल हुन्छ मलाई है। अनि त्यो कुरामा चाहिँ एकदमै ग्रेटफुल पनि फिल हुन्छ दिनेश दाई जस्तो डिरेक्टरसँग काम गर्न पाएँ। अनि साथसाथै यति धेरै राम्रो एक्टरहरू, not just काम वाइज भन्दा पनि एज अ पर्सन पनि उत्तिकै जेन्युन र राम्रो हुनुहुन्छ सबैजना होइन। अनि त्यो भएर चाहिँ मलाई चाहिँ यो टिममा काम गर्दाखेरि चाहिँ एकदमै त्यो कहिले पनि हुन्छ नि, कहिले घर जाऊँ ओर लाइक कहिले मेरो सकिन्छ त्यस्तो फिल भएन जस्तो क्या, एकदमै रमाइलो भइरहेछ जस्तो क्या, स्कुल ट्रिप जस्तो टाइपको। सो एकदम रमाइलो भयो। अनि आशा गर्छु त्यो पोजिटिभिटी र त्यो रमाइलो मुभी हेर्दाखेरि पनि फिल हुन्छ होला हाम्रो अडियन्सलाई। सो त्यही नै होला।
Thank you. टिमको कान्छीले बोलेपछि पुग्यो। धेरै धेरै धन्यवाद है त।
यही नै हो हामीले बोलेको।
हामीले
thank you,
धेरै धेरै
बोल्ने नि यही नै।
धन्यवाद।
धन्यवाद।
हस्, ल, thank you.
धन्यवाद।
November rain, Prasad, Prakash, Puja Sarki जस्ता सफल चलचित्रका निर्देशक दिनेश राउतको अर्को बहुप्रतीक्षित चलचित्र महाभोज यही जेठ 15 गते बिहिबारदेखि तपाईँको नजिकको सिनेमाघरमा।